धनबहादुर सर नमस्ते, नमस्ते सबैजनालाई। र यसरी पानी पनि आइसकेछ, मैले पनि सेलरोटी लिएर आएको छु।
धरान ४ खैरेनीटारको वडा अध्यक्ष धनबहादुर राई, भैरव अग्ला सर लगायत तपाईँहरू र रोजन सरको टिम सबै लगायतले उहाँलाई धन्यवाद पनि दिन्छौँ। हामीले सानो रिक्वेस्ट गर्दा उहाँले रिक्वेस्ट गर्दा भन्दाखेरि अब नेट फ्री पनि बनाइदिनु भएको छ। अनि अब यहाँ जोन के अरे नेटवर्क जोन फ्री जोन नै बनाइदिने भन्ने पनि उहाँहरूको लक्ष्य छ। त्यसको लागि अत्यन्तै हामी आभारी छौँ। हार्दिक बधाई उहाँलाई भन्न पनि चाहन्छौँ। हामी आफू पनि खुसी छौँ।
यहाँ हामीले आह्वान गरेका छौँ एउटा चट्टसँग लिम्बू जातिको मौलिक एउटा लोगो छ त्यो सिलाम सागमा है, हामी छातीमा लगाइरहेको प्राय हुन्छ।
यसको रङरूप नै फेरिदिनु भएछ क्या, रङरूप नै फेरिदिनु भएछ। अब यसरी यो गरिरहँदा जहाँ गइरहँदाखेरि अब आज म त अचानक उहाँसँग एउटा काम परेर आएको, अनि उहाँले यता ल्याउनु भयो क्या, ल्याउनु भयो। अनि यतिखेर सँगै हाम्रो भैरव आङ्ला भान्जा पनि आउनु भएको छ, सँगै भेटभाट भयो। अनि आज चाहिँ यहाँ वाइफाई के अरे लगाइदिनु भएको रहेछ।
नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो रोजन आर्ट ब्लगमा। सन्चै हुनुहुन्छ होला तपाईँहरू र हामी पनि सन्चै छौँ। आज फेरि म धरान ४ खैरेनी टारमा आइसकेको छु। यहाँ हेर्नुहोस् त, आज चाहिँ यस्तो सुन्दर चटक चिटिक पारिसक्नु भएको रहेछ। हिजोसम्म झाडी र साडी के केहरू थियो भने आज त पुरै चटक चिटिक बनाउनु भएछ। यहाँ श्रमदान गरेर चाहिँ मजाले झारहरू उखालेर हेर्नुहोस् त कस्तो दामी मैदान पो बनाइसक्नु भएको रहेछ। सरप्राइज भयो आज हामी आएको थियौँ। र यहाँनिर आज चाहिँ काम थिएन भन्दा नि भयो, छैन छ काम त कामले नै हिँडिन्छ, तर प्रायः यहाँ आर्टिस्ट भाइहरूको काम चाहिँ छैन। आज चाहिँ विशेष के कामले यहाँ आयौँ भने यहाँनिर वाइफाई जोडिदिने भनेर चाहिँ भन्नुभएको थियो। सायद हाम्रो वाइफाई जोडी पनि सक्नुभएछ र वडा अध्यक्ष सर पनि आइसक्नु।
पानीहरू धारा खोल्दा आइहाल्ने पानी।
ए हो, ल नमस्ते, नमस्ते धनबहादुर सर, नमस्ते, नमस्ते सबैजनालाई। र यसरी पानी पनि आइसकेछ, मैले पनि सेलरोटी लिएर आएको छु। पानी पनि यसरी आइसक्यो। हाम्रो यहाँनिर टक्क लाएर पानीको समस्या थियो, पानी पनि आइसक्यो भने वाइफाई आइसकेको, आहा, वाइफाई पनि आइसकेको छ। यहाँ रुखमा टिलिक्कै झुन्डिसकेको छ। यो वाइफाई चाहिँ हाम्रो वर्ल्डलिङ्क धरानको ब्रान्चले चाहिँ एकदमै भन्दा तपाईँले फ्री वाइफाई राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद वर्ल्डलिङ्कलाई। पछि फेरि अलिकति मिलाएर कसरी हुन्छ मजाले यो एरियालाई कि कसो पो वर्ल्डलिङ्कले त फ्री नै दिने यो पार्कलाई कि यो एरिया यो वडालाई भन्ने कुरा पनि सुनेको थिएँ। जसो तसो भए पनि आखिर जे हुन्छ राम्रोको लागि हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो वर्ल्डलिङ्कलाई पनि विशेष धन्यवाद। आज हाम्रो वाइफाई जोइन भइसकेको छ। जति टाइमसम्म हाम्रो काम गर्नुहुन्छ भाइहरूले त्यति टाइमको लागि उहाँहरूले वाइफाई फ्री राखिदिइसक्नु भएको छ। हामी पनि अब यहाँदेखि तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ, लाइभ पनि देखाउनेछौँ पछि। अनि के हो यस्तो यो देखेर त हामी त चकित भयौँ त। अनि कहिले कहिले रातारात आज मै है।
किन बिहानै गरेको?
ल धन्यवाद, यति राम्रो। ल राष्ट्रिय गाना लेखेर सकिसकेको छ भने अब यहाँनिर यो जुन आउटलाइन जुन यो नेपालको नक्साको भाग चाहिँ हाम्रो दाजुहरूले अलिक ठुलो र अलिक गहिरै टाइपले खोप्ने भन्ने कुरा छ है। र उहाँहरूले खोप्नु पनि हुन्छ होइन। अलिक ठुलो बोर्डर अलिक ठुलो अरे क्या, जस्तै कि यहाँ अब कति एमएमको छ भने अलिकति यति यति टाइपको यति यतिसम्मको होला क्या, त्यो टाइपले खोपेर अलिक राम्रो बनाउने भनेर भन्दै हुनुहुन्छ। सायद बनाउनुहुन्छ। त्यसपछि हाम्रो राष्ट्रिय गाना सुरु भइसकेको छ। यसरी सरर लेखेर एक पेजमा यसरी। त्यसपछि अब हाम्रो काम टु काम थपिँदैछ है। सबैजनाले साथ दिनुभएको छ हाम्रो धरान ४ खैरेनी टारलाई, वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि। यसरी यहाँनिर आज वाइफाई पनि कनेक्ट भइसकेको छ। वर्ल्डलिङ्कलाई धेरै धेरै धन्यवाद फेरि पनि, किनकि यति वर्ल्डलिङ्क फ्रीमा राखिदिनु भनेको उहाँहरूले पनि कति होइन। आज खुसी हुनुहुन्छ होइन त धनबहादुर सर?
एकदम एकदम वर्ल्डलिङ्क फ्री जोन बनाउने, जुन नेट फ्री बनाउने भनेर भन्नुभएको छ, त्यसमा 4वटा प्यानल राख्ने भन्नुभएको छ।
ए
त्यसको लागि चाहिँ हामी धरान ४ खैरेनीटारको वडा अध्यक्ष धनबहादुर राई, भैरव अग्ला सर लगायत तपाईँहरू र रोजन सरको टिम सबै लगायतले उहाँलाई धन्यवाद पनि दिन्छौँ। हामीले सानो रिक्वेस्ट गर्दा उहाँले रिक्वेस्ट गर्दा भन्दाखेरि अब नेट फ्री पनि बनाइदिनु भएको छ। अनि अब यहाँ जोन के अरे नेटवर्क जोन फ्री जोन नै बनाइदिने भन्ने पनि उहाँहरूको लक्ष्य छ। त्यसको लागि अत्यन्तै हामी आभारी छौँ। हार्दिक बधाई उहाँलाई भन्न पनि चाहन्छौँ। हामी आफू पनि खुसी छौँ। अब हामीले जे होस् अब धरान ४मा काम गरेको सबैले हेर्नु भएको छ।
मूल्याङ्कन गरिदिनु भएको छ भन्ने कुरा पनि यसबाट पनि बुझिन्छ। किनभने हामीले जे गर्न खोज्दैछौँ त्यसमा सबैको सपोर्ट छ।
छ, कमेन्टहरू राम्रो आएको छ।
के अरे बिजुली लाइनबाट अफिसबाट पनि सहयोग भएको छ, नेटबाट सहयोग भइरहेछ, यहीँको खानेपानीबाट सहयोग भइरहेछ, यहाँ चाहिँ सबैबाट कलाकार मूर्तिकारको त भन्ने कुरै भएन होइन। अब भैरव सर त्यत्तिकै लागि परेछ, झोला बोकेर बिहान उठ्नु बित्तिकै धरान 4मा आइहाल्ने। रोजन सरको उहाँ 15मा सुताई 4मै आउनुपर्ने मन चाहिँ सबै हौसला सबै आइसक्नु भएको छ उहाँको। त्यसो हुनाले यहाँहरूलाई धन्यवाद छ। अब यसले एउटा धरान ४ खैरेनीटारको एउटा पर्यटनमा ठुलो टेवा पुर्याउँछ भन्ने पनि लागेको छ हामीलाई। र यो ऐतिहासिक पनि हो। यो चाहिँ एक दिन दुई दिन एक वर्ष दुई वर्षको लागि होइन, पुस्तौँको लागि हुन सक्ने यो चाहिँ संरचनाहरू बन्दैछ।
हो।
यसमा स्थानीयले पनि फेरि अत्यन्तै मजाले राम्रो अपनत्व लिनुभएको छ। बिहान 160 भन्दा धेरै मान्छे भेला भएर यो सरसफाइ गर्नुभयो उहाँहरूले। अनि चिया पनि उहाँहरूले ल्याउनु भयो, मलाई त थाहा पनि छैन।
अन्त है।
एकैचोटि गिलासमा चिया ल्याएर दिनुहुन्छ, यति मिठो, फेरि ब्ल्याक टी साह्रै मिठो चिया दिनुभएको थियो बिहान। अनि खुसी लाग्यो मलाई क्या, खुसी लाग्यो।
हिजोसम्म झाडी र जङ्गल थियो, त्यही त।
अब यसमा टिएलहरू पनि त्यत्तिकै सरिक हुनुहुन्छ, दलको साथीहरू पनि त्यत्तिकै, सबै पार्टीका साथीहरू पनि, यो सामुदायिक मनको साथीहरू पनि सबैजना नै पार्टिसिपेट भइरहनु भएको छ र अपनत्व लिइरहनु भएको छ। यहाँ यो बत्ती बिहान लगाइदिनु भयो माथि भगत शेर राईले, माथि बसन्तार निवासी हो, अहिले पार्टी सचिव पनि हुनुहुन्छ उहाँ। उहाँले आएर ऊ बिहानै भऱ्याङ सऱ्याङ खोजेर हामी यता सोर्दैछौँ, उहाँले बत्ती लाउँदै जानुभयो। दुईवटा बल्ब पनि लगाइसक्यो ठुलो।
है। ल ठिक छ, सपोर्टेड राम्रो छ। धरान ४ खैरेनी टारको वडा अध्यक्ष धनबहादुर सरलाई पनि सपोर्टेड हो है यो चाहिँ।
सब एकदम एकदमै राम्रो सपोर्ट, एकदमै एकदमै। यो सहयोग गर्नु भनेको नै धनबहादुर सरलाई चाहिँ प्रोटेक्ट गर्नु अथवा साथ
हो
साथ दिनु
दिनु हो नि त होइन।
हो।
त्यसो हुनाले म अत्यन्तै खुसी छु, हामी खुसी छौँ।
ल ठिक छ।
ए अब अहिले हाम्रो आदरणीय क्याप्टेन साहब हाम्रो नरेन्द्र कुमार इबारम पनि आउनु भएको छ फेरि, अहिले यहाँ हेर्दै हुनुहुन्छ स्थलमा।
यहाँ आउनु भएको छ होइन त?
ल
ल ठिक छ।
हामी उहाँसँग पनि कुराकानी गर्छौँ
ल
ल
यता।
ल मामालाई नि सोधौँ न, हाम्रो नरेन्द्र मामा क्याप्टन।
अब यहाँ कस्तो लाग्यो होइन मामालाई?
नरेन्द्र मामा, क्याप्टेन नरेन्द्र मामा हुनुहुन्छ उहाँ।
अहिले यसो हेर्दै हुनुहुन्थ्यो।
जी नमस्ते यहाँहरूलाई।
मामा नमस्ते, कस्तो लाग्यो त मामा हजुरलाई यो ठाउँहरू? आज फर्स्ट टाइम भिजिट गर्नुभयो है, हाम्रो धरान ४ खैरेनी टारमा बन्न लागेको कला क्याम्पहरू सुरु हुन लागेको छ।
हजुर, यो त अत्यन्तै राम्रो। हेर्नुहोस् है, अब यो ठाउँ पहिला म यो बाटो हिँडिबस्थेँ। यहाँ माथि एउटा मेरो केटाको फार्म थियो, पिग फार्म, सुँगुर फार्म थियो।
ए अँ
अनि त्यो केटा नआउँदा मैले प्रायः त्यो ठाउँमा जाँदाखेरि माथि यहाँ माथि एउटा यो कृष्णको एउटा फार्म छ यहाँ माथि, त्यसको अलिकति मासतिर उसको चाहिँ सुँगुर फार्म त्यो मेरो आफ्नो केटाको चाहिँ फार्म थियो।
अँ अँ
म यो बाटो हिँडिबस्थेँ। यहाँ कतिपल्ट म लडेको छु यो बाटो हिँड्दाखेरि त्यो स्कुटीमा क्या।
है
अनि योभन्दा अलिकति मासतिर लडेर त्यो अब ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गा थियो, यो त झन् हेरि नसक्नु थियो।
अँ
तर अहिले जब हाम्रो 4 नम्बरको वडाध्यक्ष धनबहादुर सरले यो ठाउँमा आउनुभयो र उहाँले यसलाई यसको रङरूप नै फेरिदिनु भएछ क्या, रङरूप नै फेरिदिनु भएछ।
अँ
अब यसरी यो गरिरहँदा जहाँ गइरहँदाखेरि अब आज म त अचानक उहाँसँग एउटा काम परेर आएको, अनि उहाँले यता ल्याउनु भयो क्या, ल्याउनु भयो।
ए
अनि यतिखेर सँगै हाम्रो भैरव आङ्ला भान्जा पनि आउनु भएको छ, सँगै भेटघाट भयो।
अँ ए ए
अनि आज चाहिँ यहाँ वाइफाई के अरे लगाइदिनु भएको रहेछ। अब यसरी बढ्दै बढ्दै गएपछि त यो ठाउँ त पछाडि राम्रो हुन्छ है।
अँ
यसरी काम नलाग्ने ठाउँहरू होइन लाई उहाँहरूले यसरी काम लाग्ने ठाउँमा रमाइलो ठाउँ बनाउनेहरूमा उहाँहरू जस्तो मान्छेहरू होइन ले चाहिँ यस्तो ठाउँलाई परिवर्तन गर्न सक्छ।
अँ अँ
अब उहाँहरूकोमा पनि अहिले हाम्रो मेयर हर्क साम्पाङ हुनुहुन्छ, उहाँले पनि त्यो माथि के अरे सर्दुको त्यो खोल्सा खल्सीहरू के काम थियो र त्यसको होइन, तर अहिले कस्तो बनाएर लगिदियो होइन।
अँ अँ त्यही त नि। उम्,
अहिले हेर्दाखेरि विदेशमा हामी त अब भूपहरू विदेशमा धेरै घुमियो, त्यस्तो ठाउँ धेरै देखियो। अहिले हाम्रो नेपालमा धरानमा त्यस्तो ठाउँमा देखियो क्या, सिङ्गापुरमा भए मलेसियामा भए त्यस्तो कुना कप्चाहरू खोल्सा खोल्सी जङ्गलमा प्रायः त्यस्तो पाइन्छ सबै है।
उम्, अँ
भित्रभित्र पस्यो, जति भित्र पस्यो उति रमाइलो। अब उनीहरूको त विकसित देशहरू हो, उनीहरू त सबै गर्छ होइन।
अँ अँ
अब यस्तो खालको पुलहरू त उनीहरू कति रमाइलो छ क्या, पुलहरूबाट तल खोला बगिरहेको, पर कुना कप्चाभित्र जङ्गलैभरि के के हो के के हो होइन।
अँ
जस्तै सिङ्गापुरमा एउटा सन्तोसा आइल्यान्ड भन्ने छ, सानो एउटा आइल्यान्ड छ, त्यो गयो भने सिङ्गापुरको एउटा नामी आइल्यान्ड हो त्यो है।
अँ अँ
हो त्यस्तै अहिले उहाँहरूले पनि हाम्रो नेपालमा हर्क साम्पाङजीले त्यहाँ त्यसरी बनाउँदै हुनुहुन्छ भने 4 नम्बर वडा अध्यक्षज्यूले यो ठाउँलाई अब उहाँले सुरुवात गर्दै हुनुहुँदो रहेछ होइन। अनि उहाँको योजनाहरू मोटामोटी मैले सुने, राम्रो योजना छ होइन।
अँ अँ
अब त्यसमा उहाँहरूले हामीलाई पनि एउटा एक्सपेक्ट गर्नुभएको छ है।
हो।
अब हामी पनि अब सक्दो मात्र किन नगर्ने होइन, गर्छौँ नि हामी होइन।
अँ
आफ्नो आफ्नो तरिकाले के कस्तो सकिन्छ ग्रुप व्यक्तिगत रूपमा अथवा समूहको रूपमा हामी उहाँहरूलाई सहयोग गर्ने ठाउँमा गर्छौँ।
अँ
र उहाँको भिजनहरू थुप्रै रहेछ। हाम्रो उहाँ भैरव आङ्लाज्यूहरूको योजना अर्कै रहेछन्।
उम्,
गर्दाखेरि आजको यो हेर्दाखेरि यो भविष्यमा राम्रो हुन्छ जस्तो लागिराखेको छ।
हो, सुरुवात राम्रै भइरहेको छ।
ल, सुरुवात राम्रो छ। अब यो आजदेखि वाइफाई होइन, बोर्डलिङले यसरी लगाइदिनु भएको छ। अनि यसरी आएपछि त यहाँ त आस्ते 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 यो ठाउँ एकान्त पनि छ होइन, एकान्त पनि छ, तर यसलाई पछाडि अलिकति ग्रिनरी बनाउनु आवश्यक देख्छु। तर उहाँको भर्खर सुरुवात छ। यो हेर्नुहोस् त बाटो, यो ढुङ्गाको बाटो, बाटो अहिलेको जमिनहरू प्लटिङ गर्छ नि, यो त्यो बनाएर कति छेउछेउमा बनाएर अब पछाडि यसलाई बिस्तारो बिस्तारो छेउछेउमा बेन्ची, केटाकेटी खेल्ने त्यो प्ले ग्राउन्डहरू के केहरू बनाउनु यो ठाउँ त बडो आकर्षित हुन्छ। फेरि एकान्त ठाउँ पनि छ क्या, छ होइन, त्यो भएर ठाउँ अत्यन्तै राम्रो छ।
एकान्त राम्रो सुनसान त छ क्या
खुसी लाग्यो मलाई उहाँहरूको लागि।
है। ए ल, धन्यवाद मामा।
धन्यवाद है। ल ल, हस्, thank you ल।
हस् ल। ल अहिले चाहिँ हाम्रो यो पोलमा, यो खम्बामा चाहिँ ऊ माथि काम गर्नुको लागि हेलोजिन लाइट पनि राखिदिइसक्नु भएको रहेछ है। यसरी यति धेरै सपोर्ट गर्नुभएको छ हाम्रो यहाँ बासिन्दा टियालोले रहेछ। अनि त्यसपछि अब यहाँ लगाइदिनु हुने यहीँ स्थानीय नै हुनुहुन्छ, स्थानीयले पनि धेरै माया गर्नुभएको छ है। यो ठाउँलाई कलाकृति कलामय राम्रो सदुपयोग गर्नुभएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना यसरी नै जोडिनु होला, किनकि तपाईँहरू सबैजना हुनुभयो भने हामी पनि धेरै अगाडि बढ्ने छौँ।
दाजु लिएर जानु न।
हाम्रो धरान ४ खैरेनी टार धेरै अगाडि बढ्ने एकदमै सम्भावना छ। त्यो भएको कारणले गर्दा हाम्रो दाजुको यहाँ आउनु दाजु, तपाईँ पनि थोरै कुराकानी गरौँ।
हेलो हेलो,
हाम्रो हाम्रो
हाम्रो हाम्रो हाम्रो
हाम्रो MTV online TV को प्रोपाइटर भैरव आङ्ला दाजु, मेरो आफ्नै माइती राजा हुनुहुन्छ।
मकवान सिंह दाई।
उहाँको then ठुलो छ यो पार्कमा। त्यसपछि आज उहाँले गर्दाखेरि वाइफाई पनि आइसकेको छ। वाइफाईको बारेमा थोरै भनिदिनु दाजु, फ्री वाइफाई चलाउन पाइरहेको छौँ हामीले।
यो ढुङ्गे कला पार्क भनेर Rojan art studio, MTV online TV, Rojan art channel, Dharan online media अनि 4 नम्बर वडा अध्यक्षज्यूको एउटा टिम बन्यो। र यो टिमले चाहिँ यो जङ्गल घारीमा चाहिँ यो यसरी कुखुराको अन्डा जस्तो लडेको ढुङ्गाहरू चाहिँ होइन, अब यो ढुङ्गालाई चाहिँ कति लडाइराख्ने हो, अलिकति कलात्मक बनाउँ भन्ने हाम्रो रोजन सरको कुरा आयो। त्यस पछाडि चाहिँ गरौँ त भन्ने खालको कुरा हुँदाहुँदै कताबाट अब यता जोडियो होइन। र अब फ्री वाइफाईको कुरा गर्दा चाहिँ मैले हाम्रो कैलाश सर हुनुहुन्छ, उहाँ होल्डिङमा पुरानो मान्छे, यही नेट जोड्ने क्रममा उहाँसँग मेरो चिनजान र एउटा सम्बन्ध पनि राम्रो। उहाँ इटरीमा हुनुहुन्छ यतिखेर। उहाँसँग मैले कुरा गरेँ। सुरुमा चाहिँ मैले सुबिसुसँग समन्वय गरेँ। सुबिसुमा हाम्रो फुर्बा शेर्पा एकजना साथी हुनुहुन्छ, उहाँले पनि ओके भन्नुभएको थियो। तर के भइदियो भने चाहिँ यहाँ चाहिँ सुबिसुको चाहिँ केबल आइपुगेको रहेनछ। अनि नआएपछि चाहिँ वर्ल्डलिङमा रिक्वेस्ट गर्दाखेरि चाहिँ हाम्रो कैलाशजीले चाहिँ हाम्रो सन्देशजीलाई एक प्रकारले रिक्वेस्ट गर्नु न भन्नुभयो।
ए समस्या भयो।
मैले रिक्वेस्ट गरेँ, सरसा हाम्रो यो रिक्वेस्टलाई चाहिँ स्वीकार दिनुभयो कैलाश कार्की। उहाँ चाहिँ वर्ल्डलिङको धरानको प्रमुख हुनुहुन्छ। अनि त्यसको लगत्तै उहाँलासँग लोकेसन मैले यहाँबाट पठाइदिएँ, उहाँले हेर्नुभयो। तत्कालै हाम्रो अनिल चोङबाङ, हुप्पा चोङबाङ हुनुहुन्छ उहाँ, उहाँ चाहिँ आएर स्थलगत अध्ययन गरेर गइसकेपछि आज प्राविधिकहरू आएर चाहिँ एउटा हाम्रो एक महिनाको यो कला क्याम्प हुँदैछ, ढुङ्गे कला क्याम्प। र देशभरिबाट विभिन्न ठाउँबाट मूर्ति खोप्नका लागि यो कुखुराको अन्डा जस्तो लडिरहेको ढुङ्गाहरूलाई चाहिँ एउटा कला दिन आउँदै हुनुहुन्छ कलाकारज्यूहरू। उहाँहरू चाहिँ घर छोडेर हप्ता दिन बस्नुपर्ने हुन्छ अथवा 15 दिन बस्नुपर्ने हुन्छ। कमसेकम चाहिँ यो अहिलेको चाहिँ प्रविधि भनेको चाहिँ के छ भन्दा वाइफाई भयो भने नेट चल्छ, नेट चलेपछि परिवारसँग एउटा सामिप्यता नेटमा हुन्छ, म यहाँ काम गर्दैछु भन्ने पनि हुन्छ। त्यो भएर चाहिँ उहाँहरूको सहजताको लागि र अर्को कुरा उहाँहरूले यो कला गर्दै गर्दाखेरि चाहिँ नेटमा पनि विभिन्न खालका चाहिँ उहाँले हेर्न सक्नुहोस् भनेर पनि चाहिँ आज वाइफाई चाहिँ हाम्रो एकदम फास्ट छ यो वाइफाई होइन।
हो
एक महिनाको लागि चाहिँ हामीलाई वर्ल्डलिङले चाहिँ प्रोभाइड गरिदिनु भएको छ।
भनेपछि
र विशेष गरेर हाम्रो सन्देशजी र अनिलजीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ हाम्रो टिमबाट। र त्यस पछाडि चाहिँ अब धरान 4 यो क्षेत्र यसो हेर्दा धरानै जस्तो लाग्छ, धरान 4, तर यो सेउतीदेखि यता 4 नम्बर, उता 14 अनि अलिक तलतिर 15, अनि यो ठाउँ चाहिँ धरान 4 सुगम क्षेत्र। यो ठाउँ सुगम क्षेत्रमा चाहिँ किन चाहिँ गर्ने, कोही घुम्न आयो भने चाहिँ अब यहाँनिर तलतिर ज्येष्ठ नागरिक पार्क, यहाँनिर चाहिँ अब ढुङ्गे कला पार्क समथिङ, अब भोलि यो पार्कको नाम अझ राम्रो होला कुनै सोचौँला होइन।
त्यही त।
अनि यो ठाउँमा घुम्न आउँदाखेरि चाहिँ फोन यसो हेरेर अथवा डाटा नचलाएर फ्रि वाइफाई युज गरेर यहाँको बारेमा टिकटक बनाउँदा, यहाँको बारेमा भिडियो बनाएर चाहिँ आफ्नो आफन्तसँग सेयर गर्न सजिलो होस् भनेर पनि हाम्रो एउटा उद्देश्य छ। र वर्ल्डलिङ्कसँग चाहिँ एक प्रकारको कुरा भएको छ। र अब चाहिँ यो 4 नम्बर वडाको खैरेनी टार क्षेत्र चाहिँ फ्रि वाइफाई जोन बनाउँदै हुनुहुन्छ र विशेष गरेर सन्देशजी र अनिलजीलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। र आज यसरी वाइफाई जोडेपछि हामी पनि वाइफाई चलाउँछौँ, हामी पनि यहाँबाट रिपोर्टिङ गर्छौँ, हामी पनि यहाँको कलाकार छौँ, यहीँबाट डाइरेक्ट फोनमा फेस टु फेस कुरा गर्न सक्ने भएको छौँ, एकदम खुसी छौँ।
खुसी छौँ। 12 गते प्रोग्रामको लागि थोरै भनिदिनु न।
र अर्को कुरा भनेको चाहिँ यो ढुङ्गे कला क्याम्पमा चाहिँ यो अघिदेखि भन्दै गरेको यो लडाइरहेको ढुङ्गाहरूलाई कलात्मक रूपमा आकृति दिनका लागि चाहिँ रोजन आर्ट स्टुडियोको संयोजनमा कलाकारज्यूहरू सहित एउटा बोलाएर चाहिँ उहाँहरू चाहिँ धरानमा धेरै खालका अभियानहरू चलिरहेका छन्। ती अभियानहरूमध्येमा पनि एउटा एक्स्ट्रा अभियान चाहिँ हामी गर्दैछौँ। त्यो अभियान हो कलाकार मूर्तिकारले पनि श्रमदान गर्दै हुनुहुन्छ। हिजो गायकहरूले चाहिँ सुम्निमा पारोङ प्रतिष्ठानले आयोजना गरेको सुम्निमा पारोङ प्रतिमा निर्माण सहयोगार्थ चाहिँ राजेश पायल राई जस्ता कलाकारहरू जस्तै सबिन राई होइन र अरू थुप्रै थुप्रै कलाकारहरूले चाहिँ गीत गाएर, निःशुल्क गीत गाएर उहाँले त्यो कन्सर्ट सफल पारिदिनु भएको छ।
हो,
धरानमा उहाँले श्रमदान गरिसक्नु भएको छ। र त्यसै गरी अब धरानमा एउटा अर्को नयाँ श्रमदान हुँदैछ। त्यो श्रमदान भनेको चाहिँ कलाकारहरूले पनि मूर्तिकारहरूले पनि चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। हो, यो श्रमदान चाहिँ हामीले चाहिँ 10 गते पुस 1 गते नै गर्ने भनेका थियौँ, सुरु गर्ने भनेर भनेका थियौँ यो क्याम्प। तर के के मिलेन, अलिकति हामी बिचको जस्तै अब कलाकारहरूसँगको समन्वयको कुरा, तयारीको कुराहरूमा पनि अलिक हुन्छ। त्यो हिसाबमा चाहिँ हामीले 10 गते सार्यौँ। 10 गते फेरि ठ्याक्कै क्रिसमस डे पर्यो होइन।
क्रिसमस परेको हुनाले।
क्रिसमसको बिदा हुने हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ फेरि किन चाहिँ कलाकारलाई चाहिँ ढुङ्गै खोप्न लाउने भन्ने खालको भयो। र अब 12 गते हामी गर्दैछौँ यो क्याम्प। र यो क्याम्प चाहिँ विशेष गरेर कलाकारज्यूहरू यहीँ बस्ने खाने अनि उहाँहरूको चाहिँ हरेक सुविधाहरू व्यवस्थापन सक्दो हामी व्यवस्थापन गर्दैछौँ। र अनौठो श्रमदान हुँदैछ ढुङ्गे कला क्याम्प यो पुस 12 गतेदेखि हुँदैछ। र उहाँहरूले यो ढुङ्गालाई कस्तो कस्तो आकृति दिनुहुन्छ, उहाँहरूको स्वइच्छाले उहाँहरूको कला हामी यो ढुङ्गामा देख्न पाउनेछौँ। त्यति मात्रै नभएर अलिकति हामीले चाहिँ अब रोजन आर्ट स्टुडियोबाट चाहिँ विशेष गरेर संयोजन गर्दा अलिकति राष्ट्रलाई केही योगदान गरेका व्यक्तिहरूको एउटा सिम्बोलिक कला पनि कुद्ने कुरा पनि छ होइन। अब त्यसमा चाहिँ महावीर पुन हाम्रो नेपालको वैज्ञानिक हुनुहुन्छ, उहाँको बारेमा पनि सिम्बोलिक उहाँको फोटो कुद्ने होइन, उहाँले गरिरहेको केही कामहरू र त्यसै गरी चाहिँ लाखौँ मानिसहरूलाई दृष्टि दिनुहुने डाक्टर सन्दुक रोहितको सिम्बोलिक एउटा सम्मान गरेर उहाँको बारेमा चाहिँ कुद्दैछौँ। त्यसै गरी चाहिँ 18-18 घन्टा लामो लोड सेडिङले आजित नेपाली जनतालाई चाहिँ मुक्त गराउनु हुने एउटा विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङज्यूको पनि सिम्बोलिक त्यो। अब त्यसमा चाहिँ म हाम्रो रोजन कुङ्बाको चाहिँ एउटा शब्द सापटिन्छ ठ्याक्कै क्या, कुलमान घिसिङ सम्झिने बित्तिकै के आउँछ थाहा छ? ट्याक्क बिजुलीको बल्ब प्लिक्क बलेको हुन्छ, त्यो मेरो दिमागमा सधैँ आइरहन्छ है। अनि डाक्टर सन्दुक रोहितको के आउँछ थाहा छ? ट्याक्कै चस्मा अनि एउटा आँखा भने चाहिँ मलाई एकदम त्यो याद आउँछ होइन। त्यो कलाकारको भिजनबाट उहाँले त्यसो भन्नुभएको छ र यस्तो एउटा हुँदैछ। र यसमा चाहिँ अर्को पनि हामीलाई हेरिरहनुभएका सम्पूर्णलाई के आह्वान गर्दछौँ भने यो ठाउँ निकै ठुलो ठाउँ छ। यो ठाउँमा चाहिँ तपाईँहरूसँग यो ठाउँलाई केही गर्नका लागि चाहिँ अब आफ्नो कला संस्कृति सँग रिलेटेड रहेको, जस्तै यहाँ हामीले आह्वान गरेका छौँ एउटा चट्टसँग लिम्बू जातिको मौलिक एउटा लोगो छ त्यो सिलाम सागमा है, हामी छातीमा लगाइरहेको प्रायः हुन्छ र एउटा त्यो चाहिँ सम्मान गर्छौँ। त्यो सिलाम सागमा एउटा ठुलो सिलाम सागमा बनाउने, त्यसको फेदमा चाहिँ एउटा लिम्बूहरूको मौलिक ट्रेडिसनल एउटा सानो चिटिक्कको घर है, लिम्बू गाउँको याद आउने खालको त्यो बनाउने एउटा उद्देश्य छ। त्यसमा पनि केही छलफल भइरहेको छ। र त्यसै गरी धरान चाहिँ लाउरेहरूको सहर र लाउरे समुदायबाट पनि चाहिँ लाउरेहरूको पहिचान झल्किने खालको त्यस्तो केही कलाकृतिहरू अथवा कुनै केही गर्ने भन्ने कुराहरू छलफल भइरहेको छ। र यस्तै यस्तै भिजनका साथ तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र त्यसको लागि चाहिँ यो ठाउँहरू अब चाँडै चाँडै नै गर्नुहोस्, नत्र भोलि पर्सि यो ठाउँ पाउन सकिँदैन। र त्योसँगै अर्को चाहिँ ढुङ्गामा जुन कला क्याम्प हुँदैछ, यो कला क्याम्पको लागि पनि एउटा चाहिँ अनुरोध गर्न चाहन्छु के भने हामी ढुङ्गामा कला खोप्छौँ, कलाकारहरूले खोप्नुहुन्छ। आजसम्मको मूर्तिकार कलाकारहरूले आफूले बनाएको सुन्दर चित्रमुनि आफ्नो नाम कहिले नि खोप्नु पाएको छैन।
हो।
यो चाहिँ एउटा काठमाडौँको त्यो हामी देख्छौँ बसन्तपुर दरबार स्क्वेयरतिर, त्यहाँनिरको टुडलमा खोपिएका चिजहरू हेर्छौँ, त्यस्तो काहीँ पनि कलाकारको नाम देख्न सकिँदैन। तर यो पार्कमा तपाईँ कलाकारहरूले आफ्नो कला खोप्नुहुन्छ, कलाकार फल्ना भनेर ठ्याक्कै ढुङ्गामा तपाईँको नाम कुदिनेछ र यो जुग जुग रहनेछ। र अर्को कुरा, यो ढुङ्गा खोप्दाखेरि लागेको खर्च म बेहोर्छु भन्ने तपाईँ मनकारी दाताहरू हुनुहुन्छ भने होइन, तपाईँहरूले पनि चाहिँ यसको लागि चाहिँ कति लाग्यो भनेर तपाईँहरूले चाहिँ आर्थिक सहयोग गरिदिनु भने तपाईँ दाताको नाम पनि हामी यही ढुङ्गामा खोपिदिनेछौँ र यो सुनौलो अक्षरले ढुङ्गामा चिटिक्क लेख्नेछौँ र तपाईँको पुस्ता पुस्तासम्म पनि ओहो मेरो बाजेले गरेको, मेरो बाउले गरेको भन्ने खालको तरिकाले चाहिँ एउटा चाहिँ अमिट छाप ढुङ्गामा लगाउँदैछौँ।
कोही हुनुहुन्छ राखिदिनेछौँ।
यसको लागि चाहिँ संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ भने यसबारेमा सोचिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल दाजुलाई धन्यवाद। हाम्रो भैरव आङ्ला दाई एमटिभी अनलाइन टिभीको प्रोपाइटर हुनुहुन्छ भने उहाँ चाहिँ हाम्रो विजयपुर एफएमको पनि समाचार सम्प्रेषणको ठुलो के भन्छ व्यक्तित्व हुनुहुन्छ।
धन्यवाद।
एकदमै विजयपुर एफएम चलाउनु हुने र समाचारको चाहिँ प्रमुखै हुनुहुन्छ उहाँ। त्यसपछि उहाँको पनि यहाँ ठुलो then छ। उहाँ पनि दिनरात भनेर लागि पर्नु भएको छ। रोजन सर उहाँ र धनबहादुर सर तिनजना तिन टाउकै भएर काम गर्दै हुनुहुन्छ। यस्तो राम्रो काम सुरु भइसकेको छ। हाम्रो सबै कुराहरूले साथ दिएको छ। किसीको बुरी नजर नलागे। वाइफाई पनि आइसकेको छ, बत्ती पनि आइसकेको छ, सरसफाइ पनि भइसकेको छ भने हाम्रो आर्टिस्ट भाइहरू पनि 8-10 जना कतिजनाको हुन्छ ग्रुप आउँदै हुनुहुन्छ हाम्रो 12 गते। सबैजनालाई 12 गते हामी समेटेको छौँ भने तपाईँहरू सबैजनाले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। हाम्रो श्रम संस्कृति पार्कलाई मात्र होइन, हाम्रो धरानभित्रै रहेको धरान 4 खैरेनी टारलाई पनि तपाईँहरूले यसरी नै माया गरिदिनुहोस् जसरी गर्नुभएको छ हाम्रो श्रम संस्कृति पार्कलाई। यहाँ पनि विभिन्न प्रकारको बस्ने टुल्सहरू, बेन्चहरू बन्छ भने यहाँ विभिन्न प्रकारको कलाकृतिहरू बन्दैछ। त्यहाँ पनि तपाईँहरूले यसको लागि पनि खाना खाजादेखि लिएर आफ्नो स्पोन्सर पनि गर्न सक्नुहुनेछ यो कलाकृतिहरूको लागि पनि। र सबैजनाले फेरि पनि धेरै धेरै धन्यवाद। आजको भिडियो म धरान 4 खैरेनी टारबाट यसरी सुरु गरेँ र अन्तिम पनि मैले यहाँ यसरी नै गरेँ। अरू भिडियोमा जोइन गर्न सकिनँ, धेरै लङ टाइम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी तीव्र गतिमा अगाडि बढिरहेको छौँ। तपाईँहरूले साथ सहयोग सपोर्ट गर्नुहोला है त। ल धन्यवाद, शुभ दिन, God bless you all.